अहिले यो देशभरको सवारी आवागमनको अवस्था कस्तो छ?
यतिखेर 11 बजेसम्म हेर्दाखेरि हाम्रो 18 ठाउँमा अवरुद्ध देखिएको थियो भने त्यसमध्येमा मुख्य रूपमा चाहिँ मेचीमा छ, एक मेची राजमार्ग, चतरा बारा क्षेत्र खण्डमा अर्को छ जुन सुनसरीमा पर्छ। त्यसै गरी मकवानपुरको कान्ति लोकपथमा रहेको छ, त्यहाँ पनि अलिकति अवरुद्ध जस्तो देखिएको छ। मकवानपुरको फाफल कुलेखानी काठमाडौँ सडक खण्ड छ, यहाँ अवरुद्ध छ भने हेटौँडा ठिगनी ललितपुरमा चाहिँ अहिले आवागमनमै रोक लगाइएको छ। त्यसै गरी आएर सिन्धुपाल्चोकको भोटेकोशी 2 कोदारी स्थानमा अरनिको राजमार्गमा पनि अब अहिले अवरुद्ध देखिन्छ। त्यसै गरी ललितपुरको बागमती 3 मा पर्ने यो भट्टे डाँडाको मालुखोला स्थानमा पनि अहिले अवरुद्ध रहेको छ भने काभ्रे पलाञ्चोकको यो बीपी हाइवेमा चाहिँ अहिले सुचारू भइसकेको छ। त्यसै गरी आएर चाहिँ नयाँ पुल घान्द्रुक खण्ड यो कास्कीमा पर्छ, यसमा अलिकति अवरुद्ध देखिएको छ। कास्की खण्डको त्यसै गरी आएर पोखरा बागलुङ सडक खण्ड छ, सडकमा भङ परेको छ भनिएको छ, त्यहाँ पनि अहिले अवरुद्धको अवस्था रहेको छ भने कास्की र मध्य पहाडी लोकमार्गमा पहिरो गएर अवरुद्ध भएको छ भने स्याङ्जाको यो सिद्धार्थ राजमार्ग छ पुतली बजारको, त्यसमा चाहिँ एकतर्फीबाट सञ्चालनमा आइसकेको जानकारी भएको छ। त्यसै गरी वालिङको हुवास भन्ने ठाउँमा जुन भित्री सडक छ त्यो भित्री सडकमा पनि अहिले अवरुद्ध छ भने नवलपरासीको यो कालीगण्डकी करिडोरमा पनि अवरुद्ध छ। म्याग्दी र बेनी दरवाङ सडकमा पनि अहिले अवरुद्ध छ। गुल्मी र काली गण्डकीको करिडोरमा पनि अवरुद्ध छ। गुल्मी र रिङ्गी वालिङ क्षेत्रमा पनि अहिले अवरुद्ध रहेको छ भने मुगुको नाम्बा र यो गमगढी स्थानमा चाहिँ अवरुद्ध भइकन पनि सुचारूमा आइसकेको अवस्था छ। पूर्ण रूपले क्षति भएको चाहिँ यो हेटौँडा ठिगनी ललितपुरमा चाहिँ अहिले आवागमन नै रोका लगाएको छ, यहाँ चाहिँ पूर्ण रूपले क्षति भएको छ भने अरू स्थानमा चाहिँ टोटलमा 15 स्थानमा चाहिँ हाम्रो केही हल्का मात्रै क्षति भएको र त्यहाँबाट केही समयभित्रमै सायद आज ठुलो पानी परेन भने त्यो सञ्चालनमा पनि आउला।
बर्खा बढ्दै जाँदा जोखिम के कस्तो हुन्छ होला?
हजुर,
अलिकति तपाईँहरूले कसरी सचेत रहनलाई आम नागरिकलाई आग्रह गर्नुहुन्छ?
आम श्रोताहरूलाई चाहिँ मेरो अनुरोध पनि छ कि र यहाँबाट अहिले चाहिँ हामी यो बर्खाको समयमा बाहिर निस्किने बेलामा अलिकति होस गरेर समय मिलाएर मात्रै र बाहिर नेपाल सरकारबाट जारी गरेको सूचनाहरूलाई आधार मानेर मात्र निस्कन अनुरोध गर्दछु। र त्यसै गरी यो अवरुद्ध भएको सडकहरूमा सञ्चालनमा आए नआएको बुझेर मात्रै बाहिर निस्किनु पर्ला भन्ने अनुरोध गर्दछु। जुन ठाउँमा अलि अवरुद्ध भइराखेको छ त्यसमा चाहिँ केही समयलाई पर्खेर चाहिँ मात्रै प्रकाश पठाउने व्यवस्था मिलाउँदै गइएको छ।
कुन कुन ठाउँमा त्यो सुचारू भयो सर, अथवा कुनमा हुन बाँकी छ?
अहिले ठ्याक्क सुचारू नै भइसकेको स्थान चाहिँ अहिले बिपी राजमार्गमा भइसकेको छ भने यो सिद्धार्थ राजमार्गमा पनि एकतर्फ सुचारू भइराखेको छ। त्यसै गरी आएर मुगुको नाङ्दा गमगढीमा पनि सुचारू भइसकेको अवस्था छ र एकै ठाउँमा मात्रै पूर्ण रूपमा रोक लगाइएको, आवागमन रोक लगाइएको छ भने अरू चाहिँ क्रमशः त्यहाँको स्थिति हेरेर सुचारू गर्दै गइराखेको छ।
यो मुगलिङ नारायणगढको सडक खण्डको यसको अवस्था चाहिँ के छ?
हजुर, त्यो ठाउँको स्थानमा पनि यतिखेर नै एकदम अवरुद्ध नै भइसकेकोबाट त्यहाँबाट सुचारूमा आइसकेको अवस्था छ यतिखेरलाई। र त्यहाँको सुरक्षा निकायहरूले कस्तो अवस्था छ भनेर चाहिँ हेरेर एकदम सतर्कता अप्नाएर राखेको छ, यतिखेर सुचारूमा आइसकेको छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हामीले यात्रा गर्न सुरक्षित यात्राको पूर्ण रूपले सूचना लिएर प्रहरीसँग र हाम्रा विभिन्न हटलाइन पनिहरू छन्। 1234 भन्ने हाम्रो अहिलेको पछिल्लो नम्बर छ, त्यो 1234 को नम्बरमा चाहिँ यहाँहरूले निःशुल्क रूपले फोन गर्न पाउनुहुन्छ। मोबाइल हरेक यो सञ्चार माध्यमबाट, ल्यान्डलाइनबाट हुन्छ कि मोबाइलबाट पनि सञ्चार गर्न सक्ने हुने 1234बाट फोन गरेर अनि त्यही टेलिफोनको प्रयोग गरिसकेपछि त्यहाँबाट प्राप्त सूचनाको आधारमा र अन्य मिडियाहरूमा पनि हेरेर मात्रै यात्रा गर्न अनुरोध गर्न चाहन्छु।